तपाईँ आँखा चिम्म अवस्था आँखा नखोल्नु है। यो एसईईको टाइममा हामीले के के गर्न सक्छौँ त्यो कुरा एकदमै महत्त्वपूर्ण बताउन गइरहेको छु। तपाईँले ध्यानपूर्वक सुन्नुहोला, आँखा चिम्म अवस्था बस्नुहोला, हातलाई ध्यान मुद्रामा राख्न सक्नुहुन्छ, पुरै शान्त अवस्था बस्नुहोला। तपाईँलाई जुन सही लाग्छ त्यसरी बस्नुहोस्, ढाड गर्दन पुरै सिधा। यो एसईईको टाइममा हामीले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एकपटक चाहिँ जहिले पनि बिहानमा उठ्ने बित्तिकै आँखा चिम्म गरेर दुवै हातलाई रगडेर आँखा माथि छोप्ने र त्यही केही बेर चाहिँ हामीले ओमकार गर्न सक्छौँ बिहानमा है। भोलि बिहान कुरा हो भने त्यो गर्नु होला, एउटा पोइन्ट। त्यसपछि अर्को कुरा हुन्छ टाइमिङ, कसरी समयलाई म्यानेज गर्ने त टाइमिङ गर्नुपर्छ। र सबभन्दा राम्रो समय भनेको बिहानको समय। बिहानको समयमा तपाईँहरू 4 बजे वा 5 बजे उठेर पढ्न सक्नुहुन्छ, त्यो धेरै राम्रो हुन्छ, त्यो कुरा ख्याल गर्नु होला, फर्स्ट पोइन्ट। र त्यसपछि प्रत्येक घन्टा घन्टामा है पानी पिउन सक्नुहुन्छ। त्यसपछि हल्का तरिकाले केही एउटा सानो प्राणायाम हुन्छ, त्यो प्राणायाम मैले तपाईँलाई केही बेरपछि सिकाउने छु, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो टाइममा, यो हामीसँग भएको 10-12 दिनको टाइम छ, यो टाइममा सकेसम्म बिहान उठ्नको लागि अलार्म प्रयोग नगर्नु होला है। तपाईँ बिहान उठ्नको लागि उठ्नुहोस्, भोलि बिहान तपाईँ म आज बिहान उठ्ने मात्र हो भनेर उठ्नको लागि उठ्नुहोस्। त्यसपछि अर्को दिन त तपाईँ स्वतः टाइममै उठ्नुहुन्छ, 5 बजे अनि 4 बजे उठिहाल्नुहुन्छ, त्यसलाई समस्या हुँदैन। स्टप कन्टिन्युस रिडिङ भनेको छ, लगातार नपढ्नुहोस्, प्रत्येक एक घन्टाको फरकमा 5-7 मिनटको 10 मिनटको ग्याप गरेर पढ्नुभयो भने तपाईँको दिमागमा अलि धेरै पस्छ। परीक्षाभन्दा हलमा जानुभन्दा अगाडि कुरा है, यो परीक्षा हलमा जानुभन्दा अगाडि हामीले के के गर्न सक्छौँ भन्ने कुरा बताउन गइरहेको छु। लगातार पढ्नुको सट्टा 45 मिनटमा वा 1 घन्टामा एक ब्रेक लिने र पानी पिउने, केही बेर चाहिँ आँखालाई धुने, मुख सफा गर्ने, त्यसपछि एकछिन फ्रेस भएर अनि पढ्न सुरु गर्न सक्नुहुन्छ। नो स्टडी, नपढ्नुहोस्। कतिखेर नपढ्नुहोस् भन्दाखेरि खाना खाएको 15-20 मिनट नपढ्नुहोस् र बेलुकी खाना खाएपछि 10देखि 15 मिनट चाहिँ तपाईँ हिँड्न सक्नुहुन्छ र बिहानमा खाना खाएपछि 10-15 मिनट चाहिँ तपाईँहरूले वज्रासन वा कुनै एउटा सामान्य आसनमा बसेर केही म्युजिक सुन्न सक्नुहुन्छ अथवा चाहिँ आफूले पढेको कुरा रिकल गर्न सक्नुहुन्छ। तर त्यो बेलामा पढ्ने काम चाहिँ नगर्नुहोस्। पढ्ने काम गर्दा तपाईँको इनर्जी ब्रेनतर्फ चाहिँ खिच्नुपर्ने हुन्छ, जुन इनर्जी पेटमा जानुपर्ने हुन्छ त्यो इनर्जीले के गर्छ, पेटलाई सफा गर्न, पेटलाई पाचन क्रिया राम्रो गर्न सहयोग गर्ने इनर्जी दिमागतर्फ गयो भने के हुन्छ, तपाईँको पेट कमजोर हुन्छ, पेट कमजोर भएपछि तपाईँको दिमाग पनि कमजोर हुन्छ। त्यस कारणले गर्दा तपाईँले नपढ्नुहोस्, खाना खाएको 10देखि 15 मिनट चाहिँ सकेसम्म नपढ्नुहोस्, मेरो सुझाव। त्यसपछि एक्टिभ रहनुहोस्, सधैँ एक्टिभ रहनुपर्छ। सक्रिय भइरह्यो भने मात्र हामीले केही काम गर्न सक्छौँ। अल्छी नगर्नुहोस्। तपाईँको यो चाहिँ जुन टाइम छ यो एसईई दिन अगाडि, यतिखेर तपाईँले कुनै पनि अल्छी नगरिकन म निर्धक्क तरिकाले म राम्रो अङ्क ल्याएर पास गरेर देखाउने छु भनेर च्यालेन्ज गर्नुहोस्। कुनै आफ्नो शिक्षकलाई, कुनै आफ्नो बाबा मम्मीलाई अथवा दाईलाई कसैलाई चाहिँ तपाईँ च्यालेन्ज गर्नुहुन्छ, म यति नम्बर ल्याएर देखाउने छु, हेर्नु होला, जसरी पनि गर्नेछु भनेर तपाईँहरू उहाँहरूलाई पनि वचन दिनुहोस् र प्रण गर्नुहोस्। अनि त्यसपछि तपाईँको लागि एउटा नयाँ शक्तिको काम गर्छ, नयाँ इनर्जीको काम गरिरहेको हुन्छ। इन्भल्भ गराउनुहोस् कसलाई, हाम्रो माइन्डलाई र पेटलाई, स्टोम्याकलाई इन्भल्भ गराउनु भयो भने, दुइटै इन्भल्भ भयो भने मात्र तपाईँको पेट परीक्षा सफल हुन्छ। त्यसको लागि हामीले खानेकुरामा ध्यान दिनुपर्ने हुन्छ र पेटले जे कुरालाई ठिक मान्छ त्यही कुराले नै हाम्रो ब्रेनलाई पनि ठिक हुने हो। त्यस कारणले ती कुराहरू खानामा ध्यान दिनुहोला, जस्तो चाहिँ ओखर, त्यसपछि आएर विभिन्न काजु, पेस्टा, बदामहरू, ती कुराहरू तपाईँले खान सक्नुहुन्छ। बेलुकी भिजाउने र बिहान उठेर त्यसलाई खान सबभन्दा राम्रो हुन्छ। र नर्मल्ली भनिएको छ, an apple a day keeps the doctor away. प्रत्येक दिन चाहिँ एप्पल खाने बानी गऱ्यो भने डक्टरमा जानु पर्दैन भनिएको छ। त्यसरी एप्पल खान सम्भव छ भने, स्याउ खान सम्भव छ भने तपाईँले बिहानमा खान सक्नुहुन्छ। बिहान सूर्योदय भइसकेपछि 8-9 बजीतिर खान मिल्छ, सबभन्दा राम्रो टाइम। यो टाइममा परीक्षा हलभन्दा जानुभन्दा अगाडिको टाइममा हामीले त्यो गर्न सक्छौँ। अनि पानी पिउने, पानी प्रत्येक घन्टा पिउन सक्नुहुन्छ र सम्भव छ भने परीक्षा हलमा जाँदा पनि तपाईँले पानीको बोतल लिएर जान सक्नुहुन्छ र पानी पिउन सक्नुहुन्छ। थोरै थोरै, फेरि एकैचोटि टन्न आधा बोतल अनि साट्ट पिउने, एक बोतल पिउने, त्यहाँ चाहिँ पिसाब फेर्न गएको भए गर्ने चाहिँ त्यो समस्या हुन्छ। थोरै थोरै एक दुई घुर्की मात्र पिउनुपर्छ, जसले गर्दा तपाईँलाई पिसाब नलागोस्, तपाईँको चाहिँ परीक्षा डिस्टर्ब पनि नहोस्, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि फुड, खानेकुरा खाँदाखेरि के गर्नुपर्छ भन्दाखेरि चपाएर खानुपर्छ, 15देखि 20 पटक चपाउनु पर्ने भनिएको छ। त्यही भएर 15 मिनट कम्ती नै खाना खान लगाउनु पर्ने हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। र खाना खानुभन्दा अगाडि चाहिँ तपाईँले के खानु होला, सकेसम्म चाहिँ सलाद खाने बानी गर्नु भने त्यसले धेरै राम्रो गर्नेछ, त्यो पोइन्ट। अर्को कुरा हुन्छ, खानामा सकेसम्म दुधसँग चाहिँ नुन मिसाएर नखाने, तरकारीहरू, मुलाहरू, सागहरू चाहिँ दुधसँग नखाने भनिएको छ, ख्याल गर्नुहोला। यदि दुधसँग मुला खायो भने अथवा चाहिँ तरकारीहरू खायो भने, नुन खायो भने त्यसले हाम्रो शरीरमा धेरै नकारात्मक इनर्जी फैलाउन सक्छ। शरीरमा चाहिँ सेतो सेतो दाग लाग्ने सम्भावना पनि, सेतो सेतो दाग बन्ने शरीरमा त्यस्तो सम्भावना बढ्छ, त्यो कुरा ख्याल गर्नुहोला। र सकेसम्म त्यो कुरा ध्यान दिनुभयो भने त्यसले तपाईँको परीक्षालाई पनि राम्रो गर्छ, पेटलाई पनि ठिक गर्छ। Avoid junk food, smoking, alcohol and other things and meat also.
जङ्क फुड पनि नखानु होला, मासु पनि नखानु होला र त्यो बेलामा चाहिँ स्मोकिङहरू अल्कोहल गर्ने यदि बानी छ, सुर्ती सुर्ती केही खाने बानी छ भने त्यस्तो कुरा पनि छोड्नु होला। र सक्नुहुन्छ भने यो 7 दिनको जुन 7 दिनको परीक्षा हुन्छ, 7-8 दिनको, यो 7-8 दिनको परीक्षामा मेरो हजारौँ विद्यार्थी भाइ बहिनीलाई मैले भनेको अनुभव बताउँछु। म 200 भन्दा बढी विद्यालयमा पुगेको छु र हजारौँ विद्यार्थी भाइ बहिनी पुग्दाखेरि म उनीहरूलाई के सुझाव दिएँ भन्दाखेरि उनीहरूले त्यो कुरा पक्कै पनि प्रयोग गरेर हेरे, उनीहरूको परीक्षामा राम्रो भएको छ। त्यो टाइममा तिनीहरूले के गरे त्यो कुरा ध्यान दिँदाखेरि उनीहरूले त्यो टाइममा मांसाहार गरेनन्, मासु खाएनन्, मासु अन्डा त्यो 7-8 दिनको परीक्षाको जुन टाइम छ त्यो टाइममा सकेसम्म नखानु होला। त्यसले गर्दा के हुन्छ, तपाईँको चाहिँ स्मरण शक्तिलाई धेरै सपोर्ट गर्छ, त्यो एउटा एक किसिमको भाइब्रेसन क्रिएट गर्छ, एक किसिमको इनर्जी फैलाउँछ, जो इनर्जीले गर्दा तपाईँको परीक्षा पनि सफल हुन्छ, राम्रो हुन्छ। त्यो कुरा ख्याल गर्नु होला। र सक्नुहुन्छ भने आजैबाट तपाईँहरूले परीक्षाको टाइम हुँदासम्म, परीक्षा भइँदासम्म जङ्क फुडहरू पनि त्याग गर्नुहोला। त्यसपछि आएर कुनै सुर्ती अन्य कुरा खाने बानी छ, अरू कुरमुरे चिप्सहरू ती सबै छन्, ती जङ्क फुडहरू जति पनि छन् तपाईँले जान्नुभएको छ, ती कुराहरू आजैबाट त्याग गर्नुहोस्, मेरो सुझाव छ। त्यसले गर्दा तपाईँको परीक्षा पक्कै पनि सफल हुनेछ। त्यसपछि हिँड्ने कुरा मैले बताइसकेँ। परीक्षा हलमा जानुभन्दा अगाडि तपाईँहरू चाहिँ आधा एक घन्टा हिँड्ने बानी गर्नुभयो भने के गर्छ भन्दा त्यसले परीक्षालाई राम्रो गर्छ। तपाईँहरू चाहिँ ए पढ्ने हो अझै 5 मिनट पनि पढ्छु, अझै 5 मिनट पनि सम्झिन्छु, त्यस्तो चाहिँ हुँदैन। परीक्षाको दिन जति धेरै पढ्यो त्यति चाहिँ बढी तनाव मात्र हुने हो। त्यसले गर्दा चाहिँ अघिल्लो दिन जति धेरै पढिन्छ त्यो राम्रो गर्छ र भोलिपल्ट परीक्षाको हलमा जानुभन्दा 1 घन्टा अगाडि चाहिँ कम्तीमा तपाईँले किताब बन्द गर्नुपर्ने छ, ट्याक्कै किताब बन्द गर्नु होला, मेरो सुझाव छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई। र अर्को महत्त्वपूर्ण कुरा म्युजिक सुन्नु होला, सङ्गीत सुन्नु होला, त्यो कुरा ख्याल गर्नु होला। र अर्को त्यहाँ सँगसँगै जोड्न चाहेँ, परीक्षा हलबाट तपाईँ जब बाहिर निस्किनुहुन्छ, निस्किसकेपछि तपाईँले आजको परीक्षा कस्तो भयो त्यसलाई वास्ता नगर्नुहोस्, त्यो पेपरलाई चप्पै खल्तीमा राख्नुहोस्। त्यो पेपर चाहिँ कहिले हेर्ने, जब तपाईँको परीक्षा सकिन्छ, सबै परीक्षा सकिन्छ तब मात्र हेर्नु होला। सरहरूसँग त्यसरी नै सल्लाह गर्नु होला। त परीक्षा हलबाट बाहिर निस्केपछि मेरो कतिवटा मिल्यो कतिवटा बिग्रियो त्यस्तो कम्पेयर नगर्नुहोस्, किनकि त्यस्तो कम्पेयर गर्दा हजारौँमा एक दुईजना बच्चाको त राम्रो होला भोलिको परीक्षा, अरू बाँकीको सबैको परीक्षा बिग्रिन्छ, उसले चाहिँ झन् तनाव थप्छ। त्यसले गर्दा परीक्षा हलबाट बाहिर निस्केपछि पेपरलाई खल्तीमा राख्ने, घरमा सिरानी मुनि लगेर राख्ने, 7-8 दिनपछि बल्ल त्यसलाई निकाल अनि हेर्ने के के बिग्रेछ के के मिलेछ, अनि त जति चाहिँ पिर परे पनि केही फरक पर्दैन, त्यो कुरा ख्याल गर्नु होला। त्यसै सम्भव छ भने योगासनहरू गर्न सकिन्छ। त्यसपछि योगासनमा हामीले भर्खर तपाईँलाई सिकाएँ, सूर्य नमस्कार गर्न भए त्यो गर्ने, यदि सकिन्न भने तपाईँहरूले कुनै आफूलाई सहज लाग्ने खालको आसन गर्न सक्नुहुन्छ, ध्रुवासन वा अन्य अन्य आसनहरू तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। अनि ध्यान गर्न सम्भव छ भने ध्यान गर्ने अभ्यास गर्ने, मेडिटेसन गर्ने अभ्यास गर्ने। अनि त्यसपछि सकिन्छ भने मुद्राको अभ्यास गर्ने, 25-30 मिनट 45 मिनट कति सकिन्छ त्यो गर्ने। तपाईँहरूले चाहिँ ध्यान मुद्रा ज्ञान मुद्रामा हात राखेर बसिरहनु भएको छ, तपाईँको ढाड गर्दन सिधा छ, यतिखेर चाहिँ तपाईँले के कुरा ख्याल गर्नु पर्दाखेरि तपाईँ जुन ध्यान मुद्रा ज्ञान मुद्रा तपाईँले हात राख्नुभएको छ, दाहिने हातले लेख्नुहुन्छ भने देब्रे हात र देब्रे हातले लेख्नुहुन्छ भने दाहिने हात चाहिँ तपाईँको ध्यान मुद्रामा राख्न सक्नुहुन्छ आफ्नो हातलाई। त्यसपछि तपाईँको चाहिँ स्मरण शक्ति पनि बढ्छ र परीक्षामा पनि राम्रो गर्ने सम्भावना पनि धेरै रहन्छ, त्यो कुरा ख्याल गर्नुहोला। सम्भव छ भने प्राणायाम गर्ने, केही प्राणायामको अभ्यास मैले तपाईँलाई केही बेला सिकाउने छु, टाइम रह्यो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि पेट सफा नहुने समस्या हुन्छ। पेट सफा नहुने समस्या छ भने यो टाइममा परीक्षाको टाइममा ख्याल गर्नु होला। परीक्षाको टाइममा तपाईँको पेट सफा नहुने छ, विभिन्न रोगहरू लाग्ने सम्भावना छ, ज्वरो आएको छ, अनेकौँ रोगहरू शरीरमा लाग्ने छ भने डाक्टरमा चाहिँ गइहाल्नु होला। तर यो टाइममा यो बिचमा चाहिँ यो हामीसँग भएको यो 12-15 दिनको जुन टाइम छ, यो टाइममा तपाईँहरू चाहिँ यदि तपाईँको पेट साफ हुँदैन भने हल्का मनतातो पानीमा आधा चम्चा त्यति बिरेनुन अथवा चाहिँ ब्ल्याक साल्ट भन्छ, बिरेनुन राखेर घोलेर खानुभयो भने तपाईँ त्यसले चाहिँ पेट साफ गर्छ। बिहान उठेर सधैँ पानी पिउने पानी गर्नु सबभन्दा राम्रो कुरा हुन्छ। अनि पढ्ने क्रममा तपाईँले कुनै पनि नेपाली भाषाहरू छन्, भाषा विषय छन्, ती भाषा विषयका चाहिँ विभिन्न अक्षरहरूलाई अगाडि तान्ने र ती अक्षरहरू तानेर विभिन्न गीत कविता बनाएर त्यसलाई चाहिँ आफूले स्मरण हुने किसिमले तपाईँले ती शब्दहरूलाई चयन गर्न सक्नुहुन्छ। ती शब्द चयन गरेर त्यसलाई स्मरण ल्याउन सक्नुहुन्छ, जसले गर्दा स्मरण चाहिँ राम्रो हुन्छ, पढाइलाई सपोर्ट गर्छ। त्यसपछि अर्को कुरा हुन्छ live in the present moment, वर्तमान समय बाँच्नु होला। वर्तमान समय सबभन्दा बेस्ट टाइम हो। यतिखेर तपाईँको साथमा जे छ त्यो तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण हो र तपाईँको साथमा जुन वस्तु छ, जो छ र जे छ त्यो चाहिँ तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ। यतिखेर तपाईँको सामु चाहिँ म छु भने म तपाईँको लागि महत्त्वपूर्ण भएँ। परीक्षा हलमा चाहिँ तपाईँको अगाडि चाहिँ जो हुनुहुन्छ तपाईँको लागि त्यो व्यक्ति महत्त्वपूर्ण हुन्छ। अनि परीक्षा हलमा तपाईँको जुन सामग्री हुन्छ त्यो तपाईँको लागि महत्त्वपूर्ण हुन्छ र परीक्षा हलमा जुन समय छ, जुन क्षण छ त्यो तपाईँको लागि महत्त्वपूर्ण हो। यतिखेरको समय चाहिँ त्यो आफूले ख्याल गर्नु होला। प्रत्येक क्षणमा चाहिँ त्यसरी ध्यान दिनुभयो भने त्यसले तपाईँलाई के गर्छ, तपाईँलाई राम्रो गर्छ। र त्यसपछि बेलुकी सुत्नुभन्दा अगाडि आफूले चाहिँ दिनभरि पढाएको कुरालाई यसो सरर एकचोटि स्मरण गर्ने प्रयास गर्नुहोला र स्मरण गरेर पढेर तपाईँले सुत्नुभयो भने त्यसले के गर्छ, तपाईँलाई पढ्नको लागि झन् हौसला दिने काम गर्छ।
अर्को कुरा हुन्छ अलवेज थिङ्क पोजिटिभ। सधैँ नेगेटिभ नसोच्नु होला, सधैँ पोजिटिभ सोच्नु होला, सधैँ सकारात्मक सोच्नु होला। परीक्षा हलबाट बाहिर निस्किँदाखेरि तपाईँले के भन्नु भन्दाखेरि आज मेरो पेपर राम्रो भएको छ र यो परीक्षाको जुन पेपर अहिले जसले चेक गर्नेछ राम्रो अङ्क दिनेछ, राम्रो अङ्क दिएपछि म राम्रो सफलता ल्याउनेछु भनेर तपाईँले त ढुक्क भएर त्यसरी निस्किनु भयो भने त्यसले राम्रो गर्छ। कुन चाहिँ मुर्दाहरूले, कुन चाहिँ खराब मान्छेले चेक गर्ने होला, मलाई बर्बाद पार्ने होला, मलाई डुबाउने होला, आज मेरो क्वेसन पनि बिग्रिरहेको छ भनेर भन्नुभयो भने के हुन्छ, त्यो भाइब्रेसन, त्यो किसिमको इनर्जी चाहिँ फ्लो भएर त्यहाँसम्म पुग्छ। जति बेला उसले कपी चेक गरिरहेको हुन्छ उसलाई चाहिँ नकारात्मक प्रभाव परिहाल्छ र तपाईँको परीक्षा राम्रो गर्दा गर्दा पनि तपाईँको परीक्षाको रिजल्ट नराम्रो आउन सक्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ भाइब्रेसन के गर्नुपर्छ, पोजिटिभ भाइब्रेसन छोड्नुपर्छ। र तपाईँले 7-8 दिन तपाईँले मांसाहार गर्नुभएको छैन, यस्ता कुराहरू खानुभएको छैन र तपाईँले त्यस्तो राम्रो भाइब्रेसन छोड्नु भएको छ नि, त्यसले चाहिँ पक्कै पनि काम गर्छ, त्यसले पक्कै पनि तपाईँलाई सपोर्ट गर्छ। अनि तपाईँले जुन एउटा फिक्स गोल गर्नुपर्ने हुन्छ, गोल तपाईँले चाहिँ यदि मैले यो गर्न चाहन्छु भनेर चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र बी अवेर, सचेत हुनुहोला। परीक्षा हलमा तपाईँले चाहिँ लेखिरहनुहुन्छ, लेखेर भ्याइसकेपछि कम्ती अनि 5-10 मिनट समय छ भने 10 मिनट नत्र 5 मिनट भए पनि तपाईँले त्यसलाई रिभिजन गर्नु होला। तपाईँ एकदमै ट्यालेन्ट हो कि म एकदमै टाढो हो कि कहाँ कोही बिगारे होला जस्तो चाहिँ सोच्नुहुन्छ। नेपाली भाषामा चाहिँ पूर्णविराम, इङ्ग्लिसमा फुल स्टप, क्वेसन मार्क, यस्ता यस्ता विभिन्न कुराहरू, अनि म्याथमा चाहिँ विभिन्न माइनस प्लसका कुराहरू, ती साइनहरू कहिले काहीँ झुक्केर फरक तरिकाले लेखेको हुनसक्छ होइन। प्रत्येक कुरामा पोइन्टमा पोइन्ट नम्बरहरू आइरहेको हुन्छ। त्यस कारणले तपाईँले सर 5 मिनट भए पनि कम्ती टाइम मैले मिलाउन सक्छु भनेर तपाईँहरूले टेस्ट परीक्षा दिइरहनु भएको छ होला। त्यो टाइम तपाईँलाई म्यानेज तपाईँले पक्कै पनि जान्नुभएको छ। त्यो तपाईँले परीक्षाहरूबाट चाहिँ परीक्षाहरूमा लेखिरहँदाखेरि तपाईँले के कुरा ख्याल गर्नु पर्छ भन्दाखेरि 5 मिनट भए पनि मैले समय छुट्याउँछु र 5 मिनट सरर कपी चेक गर्छु अनि बल्ल म बाहिर निस्किन्छु भन्ने तपाईँले सोच्नुपर्ने हुन्छ। अनि बल्ल त्यसले तपाईँको परीक्षा राम्रो गर्नेछ। पक्कै पनि तपाईँको एसईई परीक्षा राम्रो हुनेछ, यसले तपाईँलाई सफलता दिनेछ र पक्कै पनि आगामी दिनमा तपाईँको परीक्षा उज्जवल हुनेछ, तपाईँको परीक्षा सफलतातर्फ अगाडि बढ्नेछ, सधैँ तपाईँलाई सफलता मिल्नेछ, सधैँ तपाईँलाई खुसी मिल्नेछ, आनन्द मिल्नेछ। त्यो कुरा प्रण गर्नुहोस्। बिस्तारै लामो गहिरो सास लिनुहोस्, बिस्तारै गहिरो लामो सास लिनुहोस्